देशमै रोजगारी सिर्जना गर्न नसक्ने यो चाहिँ एउटा कलेक्टिभ फेलियर हो। यो सरकारको पनि, प्राइभेट सेक्टरको पनि, हामी सबैको फेलियर हो। जब हामी युवालाई आफ्नै देशमा आकर्षित गर्न सक्दैनौँ र युवाहरूलाई आफ्नै देशमा भविष्य छ भनेर देखाउन सक्दैनौँ र युवाहरू देशबाट विमुख भएर अर्कै देशमा गएर आफ्नो भविष्य खोज्छन् भने यसको नैतिक जिम्मेवारी हामी सबैले लिनै पर्छ जस्तो लाग्छ। हाम्रो आफ्नो कल्चरलाई हामीले कन्जर्भ गर्न सकेनौँ भने र सबै कुरा हाम्रो डाइल्युट हुँदै जाने हो भने त्यसपछि नेपालीपन त के बाँकी रहन्छ त? र यो फिल्ममा चाहिँ मैले जब प्रड्युस गरेको थिएँ, मेरो शर्त यही थियो कि यसमा कुनै भल्ग्यारिटी हुनु हुँदैन र यो नेपाली मौलिक पिक्चर हुनुपर्छ, मुभी हुनुपर्छ र एउटा फ्यामिलीले सँगै बसेर हेर्न सक्ने एउटा फिल्म हुनुपर्छ भन्ने हिसाबले मैले मुभीमा लगानी गरेको हो। किनभने फिल्ममा ग्ल्यामर चाहिन्छ, हिरो चाहिन्छ, हिरोइन चाहिन्छन्, होइन? त्यसमा अलिकति सङ एन्ड डान्स हुनुपर्छ। अनि यो सबै भएन भने तपाईँले डबल मिनिङबाट हँसाउन सक्नुभयो भने फिल्म चल्दैन भनेर स्टोरीलाई कम्प्रोमाइज नगरिकन, होइन? अब यसमा चाहिँ व्यावसायिक सफलता मैले अघि पनि भने, भए पनि नभए पनि म अर्को मुभी बनाउँथेँ र मैले र रञ्जितजीले जुन यो कम्पनी बनाएका छौँ, हामीले पब्लिकली भनेका छौँ हामीले दुईवटा या तिनवटा मुभी बनाउँछौँ र दोस्रो मुभीको स्क्रिप्टमा हामी अलमोस्ट रेडी भइसकेका छौँ।
दर्शकवृन्द नमस्कार, म प्रयास श्रेष्ठ। शिलापत्र बहसमा यहाँहरूलाई स्वागत छ। आज हामी विशेष फिल्मी बहस गर्दैछौँ। हामीसँग हुनुहुन्छ सफल उद्योगी, व्यवसायी तथा फिल्म मेकर भनौँ अब गोल्छा ग्रुपबाट शेखर गोल्छा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते प्रयासजी, मलाई बोलाउनु भयो स्टुडियोमा, त्यसको लागि धन्यवाद छ।
अहिले हामी बहस गर्दै गर्दा तपाईँको फिल्म हलहरूमा भव्य प्रदर्शन भइरहेको छ, खचाखच छन् दर्शकहरूको, अपार सफलता पाइरहेको छ। सम्भवतः पूर्णबहादुरको सारङ्गीपछि दर्शकहरूले यति रुचाएका, मन पराएका फिल्ममा तपाईँले लगानी गरेको परान फिल्मले त्यो माहौल पाइरहेको छ, त्यो सफलता पाइरहेको छ। तपाईँ एउटा सफल व्यवसायी जसरी व्यवसायमा व्यापारमा सफलता हासिल गरिराख्नु भएको थियो, पाइराख्नु भएको थियो, पहिलोचोटि फिल्म बनाउँदा यो खालको सफलता पाउनुभएको छ। अब व्यापारमा मात्र होइन, अब फिल्ममा पनि सफल बन्दै हुनुहुन्छ, कस्तो अनुभूति भइरहेको छ हजुरलाई?
प्रयासजी, सबैभन्दा पहिला त म सबै दर्शक जसले यो मुभी हेरेका छन् र उनीहरूको मन छोएको छ र उनीहरूलाई लागेको छ कि यो हरेक घरको कथा हो, उनी आफ्नै कथा सम्झेर रोएका पनि छन्। र यो प्रयास जुन हाम्रो एउटा थियो कि अहिलेको जुन एउटा जल्दो बल्दो समस्या जुन देशको रहेको छ त्यसलाई चाहिँ एउटा ब्यालेन्स तरिकाले र एउटा पुरै परिवारसँगै बसेर हेर्ने तरिकाले एउटा बनाऊँ र त्यो हामीले बनाएका छौँ र जुन दर्शकबाट माया पाएका छौँ त्यसको लागि म सबै दर्शकलाई धन्यवाद दिन चाहन्छु।
अब मैले यो केही हिस्ट्रीहरू हेर्दै थिएँ, व्यवसायीहरूले फिल्ममा लगानी गरेको विरलै छ। पहिला चौधरी ग्रुपबाट विनोद चौधरीले एउटा फिल्ममा लगानी गर्नुभएको थियो, त्यो फिल्ममा त्यति सफल हुन सक्नु भएन, तर त्यसको प्रचार भनौँ अथवा त्यसको व्याख्या चाहिँ राम्रै भएको थियो। अब क्रमशः तपाईँले अब फिल्ममा हात हाल्नु भएको छ। यो फिल्ममा हात हाल्दै गर्दा व्यवसायीहरूलाई कसरी त्यो चाहना बढ्दो रहेछ, तपाईँले किन त्यो फिल्ममा लगानी गर्न चाहनुभयो? आफ्ना व्यवसायहरू छँदैछ, फिल्ममा आकर्षित कसरी हुनुभयो, के छ त्यसमा अनुभव केही थियो?
प्रयासजी, अब यसमा यो जुन कथा मैले सुने, यो खास गरेर म उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भएको बेलामा सधैँ दुई तिनवटा कुरा गर्ने गरेको थिएँ। एउटा चाहिँ मैले के भनेको थिएँ भने अब हाम्रो सबैलाई थाहा भएकै कुरा हो, रेमिटेन्सले चलेको अर्थतन्त्र छ। रेमिटेन्स नआउने भएको भए व्यापार घाटा यति बढी छ कि हामी कहाँ फरेन करेन्सी नै हुँदैन थियो होला र फरेन करेन्सी नहुँदाखेरि सायद हामी देश अगाडि या देशमा व्यवसाय गर्न एकदमै गाह्रो हुन्थ्यो होला, चुनौतीपूर्ण हुन्थ्यो होला। र मैले सधैँ के भनेको छु भने रेमिटेन्स या बाहिर जानु चाहिँ नराम्रो होइन, तर देशमै रोजगारी सिर्जना गर्न नसक्ने यो चाहिँ एउटा कलेक्टिभ फेलियर हो। यो सरकारको पनि, प्राइभेट सेक्टरको पनि, हामी सबैको फेलियर हो। जब हामी युवालाई आफ्नै देशमा आकर्षित गर्न सक्दैनौँ र युवाहरूलाई आफ्नै देशमा भविष्य छ भनेर देखाउन सक्दैनौँ र युवाहरू देशबाट विमुख भएर अर्कै देशमा गएर आफ्नो भविष्य खोज्छन् भने यसको नैतिक जिम्मेवारी हामी सबैले लिनै पर्छ जस्तो लाग्छ। मैले यो सधैँ यो कुरा गर्ने गरेको थिएँ कि जब सबै युवाहरू बाहिर पलायन भएर गइरहेका छन्, अब उनीहरूले सायद एउटा राम्रो भविष्य खोजिरहेका छन्, तर पछाडि जो बसेका छन् त्यहाँ चाहिँ एउटा कोल्याट्रल ड्यामेज भइरहेको छ। अहिले हाम्रो गाउँघरमा जानुहुन्छ भने त्यहाँ रित्तिएको छन्, त्यहाँ बुढो मान्छेहरू मात्रै बसेका छन्, सबैजना युवाहरू र त्यसबाट पलायन भएर गएको स्थिति रहेको छ। अब यसलाई कसरी ब्यालेन्स गर्ने त? एउटा जो आमा बाउले हुर्काएको छ र एउटा सपना देखेका छन्, अब उनीहरूलाई पनि कसरी ब्यालेन्स गर्ने त भन्ने कुरा एउटा विषय रहेको थियो, जुन मैले उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुँदाखेरि बोलेको थिएँ। अर्को कुरा मैले सधैँ के भन्ने गरेको थिएँ भने, अब म अध्यक्ष भएको बेलामा विभिन्न महोत्सवहरूमा मलाई बोलाइन्थ्यो र एउटा नेपालमा चलन के छ भने महोत्सव गरिन्थ्यो, उद्योग वाणिज्य सङ्घहरूले महोत्सव गर्दाखेरि त्यहाँ चाहिँ भारतीय आइटम नम्बरहरू होइन, जुन एकदमै भल्गर नम्बरमा चाहिँ त्यहाँ त्यही गाउँका केटीहरूलाई त्यहाँ नचाइन्थ्यो भनौँ, या केही प्रोफेसनल आर्टिस्टहरू पनि आउँथेन होला। र त्यो चाहिँ एकदमै मलाई भल्गर लाग्थ्यो। यो हाम्रो मौलिकता हुँदै होइन, हाम्रो आफ्नै गीतमा एउटा एउटा प्रपर तरिकाले हुनुपर्छ भनेर मैले अध्यक्षलाई, जुन मेरो नजिकमै बसिराख्नुहुन्थ्यो, मैले उहाँलाई भन्थेँ कि यस्तो नगरिदिनुहोस्, यो राम्रो हुँदैन, यसले हाम्रो कल्चरलाई डिटोरिएट गर्छ भन्ने कुरा मैले राख्ने गरेको थिएँ। अनि त्यसपछि फेरि मैले पब्लिकली पनि बोल्न थालेँ। मैले माइकमा गएर ल यो नगरिदिनुहोस् भन्दाखेरि अध्यक्षहरूले अब यो नगर्ने हो भने त भिडै आउँदैन, को आउँछ महोत्सवमा भनेर मलाई भन्ने गर्थे। तैपनि मैले बोल्न छुटाएन, तर उनीहरूले मलाई फेरि बोलाउन चाहिँ छोडे होइन। तर मैले यो कुरा सधैँ भनेको छु, हाम्रो आफ्नो मौलिकता होइन, हाम्रो आफ्नो कल्चरलाई हामीले कन्जर्भ गर्न सकेनौँ भने र सबै कुरा हाम्रो डाइल्युट हुँदै जाने हो भने त्यसपछि नेपालीपन त के बाँकी रहन्छ त। र यो फिल्ममा चाहिँ मैले जब प्रड्युस गरेको थिएँ, मेरो शर्त यही थियो कि यसमा कुनै भल्ग्यारिटी हुनु हुँदैन र यो नेपाली मौलिक पिक्चर हुनुपर्छ, मुभी हुनुपर्छ र एउटा फ्यामिलीले सँगै बसेर हेर्न सक्ने एउटा फिल्म हुनुपर्छ भन्ने हिसाबले मैले मुभीमा लगानी गरेको हो।
अब यो फिल्म सेलेक्ट गर्दै गर्दाखेरि तपाईँले स्क्रिप्ट पढ्दै गर्दाखेरि तपाईँलाई लाग्यो यो चाहिँ मेरो लागि अनुकूल छ, मैले लगानी गर्नलाई यसमा सक्छु भन्ने तपाईँलाई त्यो अनुभूति भयो, लगानीलाई स्वीकार्नु भयो। तपाईँले एउटा स्क्रिप्ट मात्र यही मात्र हेर्नु भएको थियो कि अथवा समग्रमा छनौटमा चाहिँ यो पऱ्यो, अरू पनि फिल्महरूमा तपाईँले लगानी गर्न इच्छुक भएर हेर्नु भएको थियो? सेलेक्ट कसरी गर्नुभयो?
अब प्रायः चाहिँ यो जुन कम्पनी जसले लगानी गरेको छ, यो कम्पनीको नाम बाइस्कोप सिनेमा रहेको छ। यो मैले र रञ्जित आचार्यजी जो मेरो एकदम नजिकको मित्र हुनुहुन्छ, हामी दुईजनाले यो कम्पनी इस्टाब्लिस गरेको अहिले 9 वर्ष जस्तो भइसकेको छ होइन। हामीले विभिन्न स्क्रिप्टहरूलाई हेरेका थियौँ, तर उहाँ र मेरो चाहिँ जहिले पनि एउटै कुरा थियो कि यसमा चाहिँ हामी अलिकति फरक टाइपको स्क्रिप्ट पायौँ भने गर्छौँ। जब यो स्क्रिप्ट हाम्रो अगाडि आयो र मैले जुन कुराहरू बोल्ने गरेको थिएँ, रञ्जितजीले पनि जुन कुराहरू बोल्नुहुन्थ्यो, यो ठ्याक्कै त्यहाँ मिल्यो। तर यसको व्यावसायिक सफलता हुँदैन भनेर धेरै व्यक्तिहरू जसले फिल्म मेकिङ लाइनमा थिए उनीहरूले हामीलाई भने कि यसमा व्यावसायिक सफलता हुँदैन, यस्तो फिल्महरू चल्न सक्दैनन्, किनभने फिल्ममा ग्ल्यामर चाहिन्छ, हिरो चाहिन्छ, हिरोइन चाहिन्छन् होइन, त्यसमा अलिकति सङ एन्ड डान्स हुनुपर्छ, अनि यो सबै भएन भने तपाईँले डबल मिनिङबाट हँसाउन सक्नुभयो भने फिल्म चल्दैन भनेर सबै मेरा नजिकका मित्रहरू जो फिल्म लाइनमा लागेका छन् उनीहरूले मलाई एउटा वार्न पनि गरेका थिए भनौँ होइन। तैपनि मलाई के लाग्यो र मलाई र रञ्जित आचार्यजीलाई के लाग्यो भने हामीले जुन कुरालाई विश्वास छ र जुन एउटा जल्दो बल्दो समस्या छ, यो चाहिँ रेजोनेट गर्छ एउटा आम पब्लिकसँग र व्यावसायिक सफलता नभए पनि आफ्नो कुरा राख्न हामी सफल हुन्छौँ र व्यावसायिक सफलता होस् या नहोस् भनेर मैले त्यसमा चिन्ता गरेको थिइनँ, किनभने यो फिल्म पनि ओभर बजेटै छ। तर यो अहिले हेर्दाखेरि व्यावसायिक सफलता पनि होला जस्तो छ, त्यसको त्यो यो हेरेर मलाई एकदमै खुसी लागेको छ।
छान्नलाई एउटै यही मात्र छान्नुभयो, अरू छान्नु भएन?
होइन, मैले यो रञ्जितजी र मैले यो धेरै ठाउँमा पनि भनेको छु, हामीले यो प्रडक्सन हाउसले कन्टिन्युसली मुभी बनाउँछ।
प्रस्ताव आए पनि छान्न चाहिँ यही छान्नुभयो।
हामीले हरेक वर्ष 2 देखि 3 वटा मुभी बनाउने र यो एउटा वान टाइम मैले इन्भेस्टमेन्ट गरेको होइन, हामीले एउटा प्रडक्सन हाउस बनाएर यसमा कन्टिन्युसली मुभी बनाउने, तर हाम्रो मुभिजहरू चाहिँ फरक हुने होइन, जुन टिपिकल फर्मुलामा बेस्ड नहुने र देशकै एउटा मौलिकतामा बेस्ड मुभिजहरू हुने र त्यसको सक्सेस फर्मुला पनि हामीले अर्कै बनाउने ट्राई गर्छौँ होइन। अब कति सफल भइन्छ या भइँदैन त्यो समयले बताउँछ होला, तर हामी चाहिँ आफ्नो जुन योजनाबाट चाहिँ डिभिएट चाहिँ गर्दैनौँ।
जस्तो यो फिल्म परान बन्दै गर्दा तपाईँ एउटा गोल्छा अर्गनाइजेसनको एउटा लगानीमा बन्दै बन्दै गरेको फिल्ममा स्क्रिप्ट राइटर डिरेक्सन एउटा डेब्यू गर्दै गरेको निर्देशक हुनुहुन्छ होइन, दीपक आचार्य, र सँगै त्यहाँभित्रको मेन पात्र एउटा फिल्म इन्डस्ट्रीमा नेपाली चलचित्रमा लामो समयको इतिहास बोकेको लेजेन्ड निर शाह जस्ता कलाकारहरू हुनुहुन्छ, अरू कलाकारहरू पनि त्यस्तै हुनुहुन्छ। यो कलाकार बिच र बिचको कम्बाइन्ड मिलेर कम्बिनेसन मिलेर हो अथवा कथाले नै तपाईँहरूको यो चर्चा यो सफलता हासिल भएको के मान्नुहुन्छ हजुरले?
होइन, कुनै पनि फिल्ममा कलेक्टिभ प्रयास हुन्छ होइन, एउटा कथा त राम्रो हुनुपर्छ, तर मलाई लाग्छ निरशाजी एउटा लेजेन्ड हुनुहुन्छ हिन्दी नेपाली फिल्म इन्डस्ट्रीको होइन, सुरुदेखि नै उहाँ जोडिनु भएको छ, उहाँले एकदमै ब्रिलियन्ट पर्फर्मेन्सहरू दिनुभएको छ र मैले मेरो दृष्टिकोणले हेर्दाखेरि मैले उहाँको धेरै फिल्महरू हेरेको छु र सायद निर सरले पनि यो कुरालाई एक्सेप्ट गर्नुहुन्छ कि यो उहाँको यो फिल्म चाहिँ उहाँलाई नै हेरेर स्क्रिप्ट बनाएको जस्तो फिल्म रहेको छ, किनभने यो उहाँले जुन जीवन्त एक्टिङ गर्नुभएको छ त्यो एक्टिङले यो वर्ष यो सबै अवार्ड जितेन भने मलाई चाहिँ एकदमै ठुलो आश्चर्य हुन्छ होला।
यो परानको सफलतासँगै गोल्छा अर्गनाइजेसन गोल्छा ग्रुपले यहीँ टक्क अड्किन्छ कि अथवा अब यस्तै फिल्महरू खोजी खोजी अब लगानी गर्छ, अझ धेरै फिल्महरू बनाउँछ?
प्रयासजी, अब फिल्म बनाउँदाखेरि धेरैले एउटा सोख मात्रै को दृष्टिकोणले हेर्छन् होला, सोख त पक्कै छ होला होइन, तर मैले कुनै पनि काम गर्दाखेरि व्यावसायिक सफलता हुनुपर्छ, तर स्टोरीलाई कम्प्रोमाइज नगरिकन होइन। अब यसमा चाहिँ व्यावसायिक सफलता मैले अघि पनि भने, भए पनि नभए पनि म अर्को मुभी बनाउँथेँ र मैले र रञ्जितजीले जुन यो कम्पनी बनाएका छौँ, हामीले पब्लिकली भनेका छौँ हामीले दुईवटा या तिनवटा मुभी बनाउँछौँ र दोस्रो मुभीको स्क्रिप्टमा हामी अलमोस्ट रेडी भइसकेका छौँ र चाँडै नै हुनसक्छ केही महिनामा हामीले सेकेन्ड मुभी पनि अनाउन्स गर्छौँ।
भनेपछि यो फिल्मको सफलताले थप फिल्म बनाउनको लागि तपाईँलाई ऊर्जा मिल्यो।
ऊर्जा मिलेको छ र म फेरि एउटा कुरा दोहोऱ्याउन चाहन्छु, बाइस्कोप मुभिज सिनेमाले बनाउने फिल्म्सहरू चाहिँ को फ्लेभर चाहिँ कम्प्लिटली फरक पाउनुहुन्छ। हामीले जुन मैले अघि पनि भने, हामी कम्प्रोमाइज गर्दैनौँ आफ्नो भ्याल्युबाट, हाम्रो जुन भ्याल्युजहरू छन् त्यो भ्याल्युजबाट हामी कम्प्रोमाइज नगरिकन हामी फिल्म बनाउँछौँ।
भनेपछि अब व्यवसायी गोल्छालाई अब अरू व्यापार व्यवसायमा मात्र होइन, फिल्मी इन्डस्ट्रीमा पनि अब जमेको हामीले देख्न पाउँछौँ।
अब एउटा फिल्मले यो सफल भए पनि मैले जमिसकेँ भन्न मिल्दैन, किनभने यहाँ साथीहरू छन् जसले 10-10 20-20वटा फिल्म पनि बनाएका छन् होइन। तर यो व्यावसायिक घराना या एउटा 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 बिजनेस हाउस यसमा आउँछ भने केही फरक हुन्छ। मैले केही उदाहरणहरू तपाईँलाई दिन खोजिरहेको छु। हामीले सबै कलाकार र जति पनि जुनियर आर्टिस्ट र जति पनि सपोर्ट थिए त्यसमा सबैसँग एउटा कन्ट्र्याक्ट गरेँ, जुन कन्ट्र्याक्ट पहिला कसैले पनि सायद गर्दैन थियो र सबैलाई पेमेन्ट गर्दाखेरि हामीले कहिले पेमेन्ट तपाईँले पाउनुहुन्छ र त्यो पनि टिडिएस काटेर पेमेन्ट। धेरै कला आर्टिस्टहरूले मलाई भने आजसम्म हामीले त टिडिएस काटेर यसो गरेका थिएनौँ होइन, तर त्यो टिडिएस सरकारले बुझाउनु पर्ने कर छ, त्यो पनि भइरहेको छ। र यो हामीले सबै जो पनि यस फिल्ममा लागेका छन्, कोही पनि यस्तो छैन जसले उठेर ल मैले बाइस्कोपमा मैले काम गरेको थिएँ मैले पैसा पाएको छैन भनोस्, त्यस्तो कोही पनि छैन। हामीले एउटा प्रोफेसनली एउटा काम गर्ने प्रयास गरेका छौँ र यसरी गर्दाखेरि स्तर राम्रो हुन्छ र आउने समयमा यो इन्भेस्टमेन्ट बढ्दै जाने हो भने यसले चाहिँ दर्शकहरूको एउटा वाइडर अडियन्सलाई पनि केटर गर्छ होइन। अब यो परान बनाउँदै गर्दाखेरि मैले देखेको छु धेरैजना जुन पहिलो पटक नेपाली मुभी हेरेका छन् उनीहरू सिनेमा हलमा आएका छन् फर्स्ट टाइम होइन।
ओहो,
अनि उनीहरू आउँदाखेरि उनीहरूले ए नेपाली मुभी पनि त राम्रो हुँदो रहेछ, यो त हामीलाई एकदम मन पर्यो भनेर मलाई व्यक्तिगत रूपमा उहाँहरूले मेसेज पठाउनु भयो र फोन पनि गर्नुभयो। र यसबाट के भयो भने एउटा राम्रो स्तरीय फिल्म बनाउने हो भने एउटा अडियन्सको प्रोफाइल या एउटा अर्कै प्रोफाइल पनि यो मुभी हेर्न आउँछ, होइन। किनभने त्यो चिप मुभिजहरू बनाउने हो भने, मैले सबै चिप हो भन्न खोजेको होइन, तर चिप मुभिजहरू बनाउने हो भने प्रोफाइल पनि त त्यस्तै आउँछ नि, होइन।
त्यस्तै हुन्छ। हो हो। जस्तो कि हिजो मात्र एउटा व्यावसायिक घरमा एउटा कम्पनीले आफ्नो स्टाफसहित अरू चाहिँ चेन व्यवसायहरूलाई चाहिँ डिलरहरूलाई नै सबै बुकिङ गरेर फिल्म हलमै लिएर गएर देखाएको सम्मको चाहिँ सम्झना आएको थियो हिजो भर्खरै।
हो, किनभने प्रायः यो मुभीले सबैलाई रेजोनेट गरेको छ, होइन। अनि सबै कर्पोरेट हाउसेसहरूले पनि आफ्नो कस्टमर्सहरूलाई पनि ल यो मुभी देखाएर एउटा, किनभने एउटा भावनात्मक मुभी छ र यो सबैले त्यो एउटा फिलिङ सेयर गरेका छन् र त्यसैले गर्दाखेरि हामीले देखेका छौँ धेरै हलै बुक गरेर पनि कर्पोरेट हाउसेसले यो मुभी चाहिँ एक्जिबिट गरेका छन्,
ओहो। अब सफल उद्योगीले एउटा सफल चलचित्र बनाउँदै गर्दाखेरि अरूबाट क्रिया प्रतिक्रियाहरू कस्तो पाइँदो रहेछ, कस्तो अनुभव रह्यो हजुरको?
होइन। अब प्रतिक्रिया, किनभने यो इन्डस्ट्री गाह्रो छ, होइन, यसमा सफल हुनु, किनभने 100वटा मुभी बन्ने हो भने मलाई लाग्छ 95 मुभिज चाहिँ पैसा उठाउँदैन। यो चाहिँ यसमा सक्सेस रेट चाहिँ एकदमै लो रहेको छ, होइन। अब यसमा लगानी गर्दाखेरि एउटा त सबैले मलाई यो ल सोख पुरा गर न त, किन त्यो त्यस किसिमले पनि अलिकति जिस्काएका पनि थिए, अलि टन्ट पनि गरेका थिए। तर मैले यसको कमर्सियल सक्सेस हुन्छ भनेर मलाई विश्वास थियो। तर मैले जसरी भने कमर्सियल सक्सेसको लागि मात्रै गरेको होइन, होइन। र धेरैले यसमा तपाईँहरूले किन वेस्ट गर्दै हुनुहुन्छ, ल एउटा मुभी बनाउने सबैको सोख हुन्छ, ल बनाउनुहोस् न भनेर भने। तर मैले कन्टिन्युसली बनाउने हो, यो प्रडक्सन हाउस हो, यो मैले सिधै लगानी गरे होइन, एउटा प्रडक्सन हाउस बनाएर गर्दैछु। र यसपछि चाहिँ केही क्रिटिकल जुन ट्यालेन्ट्सहरूलाई मैले नर्चर गरेर यही प्रडक्सन हाउसभित्र राख्छु र उनीहरूले नै यो मुभिजहरू नेक्स्ट मुभिजहरूमा हाम्रो जुन एउटा भ्याल्युज छ त्यो भ्याल्युजलाई इन्ट्याक्ट राखेर मुभिजहरू बनाउँछन्।
शेखर गोल्छा आफै चाहिँ अलि यो घुम्न, अहिले अलि भिजिटमा अलि रमाउने मान्छे होइन, सोख त्यो प्रकृतिसँग खेल्ने, त्यो त्यसरी नै बुझिराखिया छ, हामीले बुझ्छौँ त्यसरी। तपाईँ आधार शिविर पनि जानुभयो होइन, त्यहाँको चाहिँ त्यो पनि नेचरहरूसँग खेल्नुभयो। तपाईँलाई यो पदयात्रा पदमार्गको उसमा पनि लगानी गर्ने त्यो सोच छ कि छैन, कि कसरी आइरहेछ?
होइन, मलाई जहिले पनि अब मैले बिजनेस गरेको 30 वर्षभन्दा बढी भयो, होइन। धेरै मैले व्यवसाय गर्दाखेरि कसैको सिको गरिनँ, एउटाले गरिरहेको बिजनेसलाई नै कपी गरेर मैले बिजनेस गरिनँ। जहिले पनि आफ्नै तरिकाले एउटा नयाँ टाइपले बिजनेस मैले गरेँ।
नयाँ गरौँ।
र मलाई जहिले पनि के लाग्छ भने म अफिसभित्र छिर्दाखेरि आज नयाँ मैले के गर्न पाऊँ, कसरी मैले आज एउटा नयाँ चुनौतीलाई मैले सल्भ गर्न सकौँ भन्ने जहिले पनि त्यसरी नै म अफिस आउँछु। र जुन दिन मलाई लाग्छ त्यो चुनौती नै छैन भने फेरि मैले जानी जानी बरु नयाँ नयाँ काममा हात हाल्छु। जस्तै अब यो सिनेमा भयो, अब यो अस्ति मैले एउटा कलेज पनि खोलेको छु, यो पनि एउटा किन नेपालमा स्तरीय इन्टरनेसनल स्ट्यान्डर्डको एजुकेसन हुन सक्दैन, किन सबैजना बाहिर जान चाहन्छन् भन्ने प्रश्नलाई यो सबैले गर्दाखेरि अब नेपालमा स्टुडेन्ट्सहरू कम हुँदैछन् र यस्तो बेलामा चाहिँ मैले एकदमै ठुलो लगानी गरेर कलेज बनाएको छु र त्यस कलेजले अहिले चाहिँ एकदमै राम्रो रेस्पोन्स पनि मैले पाएको छु। एउटा ठुलो ब्रिटिस कलेजसँग यसमा कोलाबोरेसन पनि भएको छ र फर the first time मलाई लाग्छ एउटा ब्रिटिस प्रिन्सिपल उतैबाट आएर एउटा अर्कै तरिकाले हामीले एजुकेसनलाई सिरियसली पनि लिएका छौँ। मैले भन्न खोजेको के हो भने यो मेरो र तपाईँले पदयात्राको कुरा गर्नुभयो र त्यो चाहिँ जहिले पनि त्यो अलिकति एडभेन्चर, अलिकति फरक काम गर्ने मेरो जहिले पनि बानी छ। मैले धेरै ट्रेकिङहरू गरेको छु, अन्नपूर्ण रिजनमा पनि गरेको छु, एभरेस्ट रिजनमा पनि गरेको छु र देश विदेशमा गरेको छु। म किलिमन्जारो चढेको छु, माचु पिच्चु चढेको छु र साउथ अमेरिकामा पनि धेरै मैले ट्रेकिङहरू गरेको छु।
हजुर।
र इनफ्याक्ट मैले अब यो तपाईँको कार्यक्रममा मैले व्यक्तिगत कुरा पनि गर्दैछु, म अर्को महिना अन्टार्क्टिकामा ट्रेकिङ गर्न जाँदैछु,
यहाँलाई शुभकामना छ।
पदयात्रा गर्न जाँदैछु। अब त्यो चाहिँ एकदमै चुनौतीपूर्ण रहनेछ। तर यो मेरो जहिले पनि मेरो बिजनेसमा कुरा गरौँ या मेरो व्यक्तिगत लाइफमा त्यो रिस्क र एडभेन्चर र त्यो रमाइलो भएन भने मलाई चाहिँ त्यो म बोर हुन्छु।
यहाँलाई व्यवसायसँगै अरू विभिन्न सेक्टरमा अहिले फिल्ममा सफलता पाइराख्नु भएको छ। अब तपाईँको अरू टुरिज्महरूमा त छँदैछ एक्टिभिटिजहरू, हजुरहरूको व्यवसायहरू त छँदैछ, त्योभन्दा अझ फरक फरकहरूमा सेक्टरमा हजुरको सफलता हामी चाहन्छौँ। हजुरलाई शुभकामना छ।
धन्यवाद, धन्यवाद प्रयासी।
धन्यवाद।
शिलापत्र।